हजुरलाई स्वागत छ मेरो यो उनी डिजाइन लुगा युट्युब च्यानलमा। र म फेरि यो लेडिज ज्याकेटको अर्को भाग लिएर आइसकेको छु। यो चाहिँ मैले बाहुला कसरी बुन्ने भन्ने सम्बन्धीमा एउटा बाहुला मैले बुनेर यहाँ सकिसकेको छु हैन। यो बाहुलामा मैले कति लगाएँ भने सुरुमा 34 घर लगाएँ अनि उल्टै उल्टो 18 लाइन 9 स्टेप बुनेँ हैन। 18 लाइन बुन्दा 9 स्टेप हुन्छ। अनि त्यहाँबाट यो डिजाइन पनि 18 लाइन बुनिसकेपछि घर पनि बढाउँदै डिजाइन पनि लाउँदै लैजानुपर्छ। यसमा चाहिँ म कति बेला बढाउँछु भने 5 घर बढाउँछु। 5 घर बढाउँदा ठिक्कै यहाँनिर यो 5वटा डिजाइन बस्छ। यहाँ छेउछेउमा 3 घर उल्टो अनि बिचमा चाहिँ 2-2 घर उल्टो रहन्छ। म अब यहाँनिर थोरै थालेको पनि देखाउँछु, सबैमा देखाएको छु, त्यही पनि यसमा पनि म थोरै देखाउँछु हैन। यो बाहुला कसरी थाल्ने भने म यसमा 34 घर लगाउँछु। यो 34 घर लगाएर अनि उल्टै उल्टो कसरी बुन्ने म थोरै देखाउँछु। यहाँनिर 34 घर लगाइसकेँ। अब थाल्ने बुन्ने तरिका यसरी नै बुन्ने हो। यो सुरुको चाहिँ टिप्नुपर्छ। अब उल्टै उल्टो बुन्ने, यसमा केही पर्दैन। 18 लाइन उल्टो उल्टो बुन्ने हो। यो छेउमा आइसकेँ। अब यताबाट पनि उल्टो उल्टो बुने हैन, अब यताबाट पनि उल्टो उल्टो बुन्ने हो। यता उल्टो उल्टो बुनेर म 18 लाइन बुनेपछि कसरी बढाउने त्यो म हजुरलाई देखाउने छु। अब यसरी सुई सुई यो उल्टो उल्टो बुन्ने त सबै देखाउनु पर्ला जस्तो लाग्दैन मलाई, यो हजुरहरूलाई आउँछ नि, यो केही गर्नु पर्दैन। सुल्टोबाट पनि उल्टो, उल्टोबाट पनि उल्टो हैन। यसरी चाहिँ अब म यो ठ्याक्कै 18 लाइन बुनिसकेपछि म देखाउँछु। मैले यहाँ 18 लाइन बुनिसकेँ। 18 लाइनमा कति स्टेप, मैले 9 स्टेप भनेको थिएँ नि त। अब यहाँ म यही देखाउँछु है त। 2 4 6 8, यसले 9 स्टेप भयो। अब म यहाँ कसरी बढाउने, अब एक घर थुर्छु हैन, यसलाई यहाँनिर बुन्छु। अब यसैको यहाँनिर म एउटा टिप्छु, एक घर बढ्यो, यो सुरुमा एक घर बढ्यो। यहाँबाट 5 घर सुल्टो, यो 3 घर छेउको उल्टो भयो। अब यहाँ 5 घर, 1 2 3 4, 4, यसले 5 घर। अब के गर्नु पर्यो त यहाँनिर एक घर उल्टो। अब म यसैमा एक घर टिपिदिन्छु, यसमा एक घर टिपेर यसैमा बढाइदिएँ, 2 घर बढ्यो, बाँकी 3 घर छ। अब फेरि यसरी नै म 5 घर फेरि सुल्टो बुन्छु। 2 3 4 5, फेरि 2 घर उल्टो, फेरि 1 2 3 4 5। यता फेरि ल्याउँछु म, यसमै एक घर फेरि यहाँ म बढाउँछु। यसरी एक घर बढाएँ, 3 घर बढ्यो। अब बाँकी 2 घर, यसरी 2 3 4 5। अब फेरि म यता ल्याउँछु एक घर, यसैमा फेरि बढाइदिन्छु म, यसैमा बढाइदिएँ, 2 घर उल्टो भयो। अब फेरि 5 घर सुल्टो, 1, मलाई अलिक गाह्रो भएको छ कि त्यही भएर 3 4 5, ए 5 घर फेरि अब यता ल्यायो, यहाँबाट एक घर यताबाट टिपिदिन्छु म, एक घर यहाँ। अब यहाँनिर एक घर बढाइदिन्छु म, 3 घर यता पनि उल्टो भयो, यसलाई म यता लैजान्छु। अब उल्टोपट्टि चाहिँ उल्टो उल्टो बुन्ने, सुल्टोपट्टिबाट कसरी डिजाइन। यहाँ मैले उल्टोबाट पनि ल्याइसकेँ। अब 3 घर उल्टो म टिप्छु अनि यो सुल्टोलाई कसरी म डिजाइन बनाएर देखाउँछु। एक घर, 2 घर, यो छेउको सुद्धा 3 घर भयो। अब यो के गर्ने त, यो दुईटालाई एक गर्ने, पछाडिको भागमा पनि देखाएको छु मैले हैन, साइडको भागमा पनि देखाएको छु। अब धागो यता ल्याउने, यसरी साङ्ली बनाउने यसलाई। यहाँ दुईटाको एक गरेको छ नि, यसलाई फेरि यो मेकअप गर्नु पऱ्यो नि त, यसलाई यो बराबरी बनाउनु पऱ्यो। अब धागो अगाडि ल्याउने, फेरि यसो गर्ने, यस्तो गर्ने, अब यसो गर्ने, 2 घर उल्टो, यसो गरेर म गर्छु। यो 4 लाइनको डिजाइन बस्छ हैन, 4 लाइनको डिजाइनमा चाहिँ अब यो एक लाइनसम्म चाहिँ सुरु सुरु बुन्नुपर्छ यसरी। यसो गरेर म फेरि अर्को डिजाइन कसरी लगाउने अनि यो साइडको भागमा कसरी देखाउने म देखाउँछु।
पट्टिबाट पनि अब एक लाइनसम्म चाहिँ हामीले यो केही गर्नु हुँदैन कि यो उल्टो बुने। अब यहाँनिर अघि जाली बनाइयो नि, यो जालीलाई यो लाइनमा चाहिँ यत्तिकै बुन्ने हो। अब अर्कोचोटिबाट मात्रै डिजाइन लगाइन्छ। अब यो एक लाइन लग्यो अनि उल्टो साइडबाट ल्याएपछि अनि फेरि डिजाइन कसरी लगाउने र छेउको साइड कसरी बढाउने म देखाउँछु। अब यहाँ कसरी बढाउने भन्ने कुरो चाहिँ अब यहाँनिर सुरुमा 34 घर लगाइयो होइन, 34 घरमा 5 घर थप्यो, 5 घर थप्दाखेरिमा 39 घर भयो। अब यहाँबाट चाहिँ के गर्नुपर्छ त, यो छेउछेउमा यो एउटा डिजाइन सक्यो नि, अब यो डिजाइनबाट चाहिँ यहाँ एक घर, यहाँ एक घर गरेर एउटा डिजाइनबाट सुरु गर्यो, तर यहाँ पुग्दाखेरिमा चाहिँ दुई डिजाइनबाट चाहिँ दुई डिजाइन सकेपछि अनि बढाउने, एक डिजाइन बढ्यो, अब यतिमा नबढाइ लैजाने, अब यहाँबाट बढाउने, अनि यति नबढाउने यहाँबाट बढाउने, यसरी चाहिँ बढाउँदै लैजानुपर्छ। यहाँसम्म चाहिँ एक एक डिजाइनमा बढाउने होइन, यहाँदेखि उकालो चाहिँ दुई दुई डिजाइनमा बढाउँदै लैजानुपर्छ, किनभने यो धेरै फेरि फिजिन्छ होइन बाहुला, त्यही भएर चाहिँ यहाँसम्म चाहिँ बढाउँदै लैजाने। अब कसरी बढाउने म यहाँ देखाउँछु। यसो गर्ने, अब यहाँनिर यसो गर्ने, यसलाई यो तलबाट टिप्यो नि, अब अघि 3 घर उल्टो थियो भने अहिले 4 घर उल्टो भयो, यस्तो हुन्छ, 4 घर उल्टो भयो। अब यहाँनिर डिजाइन फेरि जान्छ। बढाउने तरिका यो हो। उतापट्टि पनि म यसरी देखाउँछु। यता छेउमा आइसकेँ, अब यसरी बुने। अब के गर्ने त, यहाँ फेरि यसलाई यसरी टिप्ने, यो तल्लोकोलाई ल्याउने, यस्तो गर्ने, यसो गर्ने। अब उल्टोको भागमा उल्टै उल्टो लैजान्छु, अर्को डिजाइन लगाएपछि म देखाउँछु अर्को डिजाइन। अब फेरि यहाँनिर एक यस्तो फेरि बढाउँछु म, यो उसम्म चाहिँ म यो एउटा डिजाइनमा उ गर्छु, त्यहाँदेखि उकालो चाहिँ दुई दुई डिजाइनमा म बढाउँछु। अब यहाँनिर के गर्ने त, फेरि दुई तल एउटै यसो गर्ने, अनि यस्तो गर्ने, यसो गर्ने, यसलाई यसरी पल्टी गर्नुपर्छ, यसलाई चाहिँ यो यस्तो गर्ने अनि यसो गर्ने, यसरी चाहिँ। अब म यस्तो गरेर फेरि अर्को डिजाइन कसरी लगाउने म फेरि देखाउँछु तपाईँहरूलाई। यस्तो गर्ने, यो उतापट्टि बढाएपछि यतापट्टि पनि बढाउनु बिर्सनु हुँदैन हामीले। अब फेरि यहाँबाट यस्तो गर्ने, यसलाई यस्तो गरेर तलबाट उन्ने, यसरी उन्ने। जहिले पनि उता बढाउँदा यता पनि बढाउनुपर्छ, नत्र भने छड्के हुन्छ बाहुला। यहाँ चाहिँ म स्टेप बढाउँदिनँ, यहाँ चाहिँ अब के गर्छु त, यो दुई घर उल्टो हुन्छ, यो दुई घर सुल्टो बनाउँछु है म यसरी। यसलाई अब डिजाइन लगाउनु पर्छ नि त, यो हाफ डिजाइन बसाउनु पर्छ, त्यही भएर दुई घर उल्टो। यहाँ चाहिँ मैले बढाइनँ, किनभने यहाँ धेरै बढायो भनेदेखि धेरै फिजेर जान्छ। अब अर्को स्टेपमा मात्रै म बढाउँछु, यो स्टेपमा यो डिजाइनमा मैले बढाइनँ। अब चाहिँ यहाँबाट दुई डिजाइनबाट मात्रै बढ्छ, यो एउटा डिजाइनमा बढाइनँ, अब अर्को डिजाइनमा बढाउँछ। तपाईँहरूले हेर्दै जानु होइन। दुई डिजाइनमा फेरि यसरी नै बढाउने। अब यहाँनिर यसरी बढाउने, यता अब यहाँ चार घर सुल्टो हुँदैछ, अर्को डिजाइनमा चाहिँ मैले यहाँ हाफ डिजाइन लगाउनु पर्छ यसरी। सँगसँगै यता पनि बढाउनु पर्छ, त्यही भएर मैले यता पोको पनि देखाएँ। यसलाई पनि यो तलबाट यसरी टिप्ने, यस्तो गर्ने। हामीले यो बिर्सनु चाहिँ हुँदैन है बढाउने भाग चाहिँ। अब यसमा चाहिँ घर पनि बढ्यो, यहाँ हाफ डिजाइन पनि बस्छ है। यसलाई के गर्छु त म, यहाँ एक घर टिप्छु, यसमा पनि सुल्टै भाग जान्छ, यो एउटा डिजाइन नबसिन्जेल। अब यसलाई म यसरी टिप्छु। अब यसो गर्ने, यसलाई दुईलाई एक गर्ने चाहिँ हाफ बुट्टा बस्यो के। अब यता गऱ्यो, यता बसेन, यसले यो दुईटालाई यो यता पल्टी गर्ने, यसलाई यसरी टिप्ने, यसलाई हाफ बुट्टा भन्छ। यो यता मात्रै बस्यो, यता बसेन, यस्तो बस्नु पर्थ्यो, यस्तो मात्रै बस्यो, यो बसेको छैन, अर्कोचोटि बस्छ। उतापट्टि पनि म यसरी हाफ बुट्टा कसरी राख्ने म देखाउँछु। हाफ यहाँ पनि आइपुगेँ, यहाँ पनि हाफ बुट्टा बस्छ, हाफ डिजाइन बस्छ। यसलाई यसो गर्ने, यस्तो गर्ने, धागो अगाडि ल्याउने, यसलाई जाली बनाउने, अब यसैमा एक घर बढाउने, यसरी बढाउने, यसलाई यस्तै गर्ने, अलि अप्ठ्यारै हुन्छ त्यही भएर यसो गर्ने। अब यसरी अर्को डिजाइनमा चाहिँ कसरी लगाउने म देखाउँछु। अब फेरि यहाँ एक घर बढाउँछु, यसलाई चाहिँ यस्तो ल्याएर यताबाट बढाउनु पर्छ है त यसलाई चाहिँ। अब यहाँनिर अब यो चाहिँ उल्टो भाग रह्यो। अब यहाँनिर पाँचवटा भयो, अब यहाँनिर पुरै डिजाइन बस्छ। अब यहाँनिर यो दुईलाई एक गर्छु यसरी यसरी। अब यो चाहिँ पुरै डिजाइन बस्यो। अब यसमा यस्तो गरेर यसरी अर्कोपट्टि ल्याएपछि म हजुरलाई देखाउँछु कसरी गर्ने भन्ने कुरो। यो अब चाहिँ यो दुईवटा डिजाइन बस्यो। यता पनि पुरै डिजाइन बस्छ यस्तो गर्ने। अब यता साउली बनायो, यसो गऱ्यो, धागो यसरी ल्यायो, यसलाई यस्तो गरेँ, यसो गरेर यो दुईवटालाई टिप्यो, बढाउँदै गऱ्यो, यसो गऱ्यो। अनि यहाँनिर यो गरेर बढ्यो। यो चाहिँ अब अगाडि भाग उल्टो भाग बुनिन्छ यसरी यस्तो गर्ने। अब यसरी बुनेर अब म यसरी अब दुईवटा डिजाइन बुन्दै एक घर बढाउँदै दुईवटा डिजाइन बढाउँदै एक घर बढाउँदै गर्दै यसरी चाहिँ यो काखीसम्म पुर्याइहाल्छु। अनि काखी कसरी घटाउने म त्यो हजुरलाई देखाउँछु। यो मेरो बाहुला बुको डिजाइन लगाए बाहुला बुनाइ हजुरलाई कस्तो लाग्छ, मन परे राम्ररी कमेन्ट गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब पनि गरिदिनु होला। यो मेरो भाग 5 हो। अब अर्को भिडियो म छिटै लिएर आउनेछु, अर्को भिडियोको प्रतीक्षामा बस्नुहोला। आजलाई यति नै, बाई बाई, धन्यवाद।